संविधान संशोधन विधेयकमाथि एमाले सहित विभिन्न दलबाट 4 दर्जन बढी संशोधन प्रस्ताव दर्ता। विधेयकमा समर्थन गर्न कंग्रेसले गरेको प्रस्ताव एमालेद्वारा अस्वीकार। आचार संहिता प्रतिकूल हुने भन्दै चुनावको बीचमा बजेट ल्याउन नमिल्ने निर्वाचन आयोगको भनाई। जेठ 15मा बजेट ल्याउन बाटो खुलेको एमालेको ठम्याई। राजनीतिक अस्थिरताका कारण नेपाली शेयर बजारमा उतार चढाव हुने क्रम तीव्र, लगानीकर्ता अन्यलमा। ब्रेक्जिट प्रक्रियामा वार्ताका लागि युरोपेली युनियन आबद्ध मुलुकद्वारा निर्देशिका पारित। आम निर्वाचन अघि वार्ता हुन नसक्ने बेलायतको भनाई। र प्रथम विशाल मेमोरियल गोल्ड कप फुटबलको उपाधि नेपाल आर्मीले जित्यो। फाइनलमा संकटा क्लब 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा हिम विक्रम र म तारा। समाचार अब विस्तारमा।
संसदमा सरकारले पेश गरेको संविधान संशोधन विधेयकमाथि संशोधन दर्ता गर्न दिएको 72 घण्टाको समय सकिने लाग्दा एमालेका सांसदहरूको तर्फबाट एकल र संयुक्त गरी 31वटा सहित 49वटा संशोधन प्रस्ताव संसदमा दर्ता भएका छन्। सरकारले पछिल्लो समय संसदमा पेश गरेको संविधान संशोधन प्रस्तावमा विभिन्न साना दलले पनि संशोधन प्रस्ताव दर्ता गराएका छन्। सरकारको तर्फबाट संसदमा ल्याइएको संशोधन विधेयकमा मधेसी दलहरूसँग भएको सहमतिपछि सत्तारूढ गठबन्धनका तर्फबाट पनि संशोधन प्रस्ताव दर्ता हुने भनिए पनि अहिलेसम्म प्रस्ताव भने दर्ता गरिएको छैन। प्रस्ताव दर्ता गर्ने अन्तिम समय आजै साँझ 10:30 बजेसम्मका लागि तोकिएको छ। प्रमुख प्रतिपक्ष एमाले भने सत्तापक्षले संशोधन विधेयकमा थप संशोधनका लागि ल्याउन लागेको ठूलो प्रस्तावप्रति आश्चर्य व्यक्त गरेको छ। एमाले संसदीय दलका प्रमुख सचेतक भानुभक्त ढकालले सत्तापक्षले संविधान संशोधन पारित गराउने कार्यमा सहयोग मागे पनि केमा संशोधन गर्न खोजेको त्यो भने गोप्य राखिएको भन्दै आश्चर्य प्रकट गर्नुभएको छ। संशोधन विधेयकमा सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहालले हिजो सर्वदलीय बैठक बोलाउनु भएको थियो भने कंग्रेस सभापति शेरबहादुर देउवा आज बिहान एमाले अध्यक्ष केपी ओलीलाई भेट्न भक्तपुरको बालकोट स्थित निवास पुग्नु भएको थियो। सरकारले भोलि संसदमा दफावार छलफल गराएर संशोधन प्रस्ताव पारित गर्ने तयारी गरेको छ। एमाले संशोधन विधेयकमाथि परेका संशोधन प्रस्तावलाई समितिमा पठाएर टुङ्ग्याउनु पर्ने बताइरहेको छ। संशोधनका लागि सरकारले पुरानो संशोधन विधेयक फिर्ता लिएर भाषा, नागरिकता र राष्ट्रिय सभामा प्रतिनिधित्व लगायत विषय समेटेर 11 बुँदे नयाँ संशोधन विधेयक गत चैत 29 गते संसद सचिवालयमा दर्ता गराएको थियो।
प्रमुख प्रतिपक्षी दल एमाले वैशाख 31 को मिति केही दिन सारेर भए पनि स्थानीय तहको निर्वाचन एकै चरणमा गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलासँगको भेटमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सो प्रस्ताव गर्नुभएको हो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा आन्तरिक छलफल गरी भक्तपुरको बालकोट स्थित ओली निवास पुगेका कंग्रेस नेताहरूले भने दुवै चरणको निर्वाचन तालिका आइसकेकाले पुनः एकै चरणको निर्वाचन गर्न नसकिने जवाफ दिएका थिए। कंग्रेस नेता पौडेलले ओलीबाट बजेट अघि जेठको 11-12 गतेतिरै एकै चरणको निर्वाचन गरौं भन्ने प्रस्ताव आए पनि दोस्रो चरणको निर्वाचन तालिका आइसकेकाले कठिनाई हुने बताएको जानकारी दिनुभयो। कंग्रेस नेताहरूले संविधान संशोधनमा सहयोग गर्न र सहयोग गर्न नसके संसदको प्रक्रियामा अवरोध नगर्न आग्रह गरेका थिए। तर एमाले अध्यक्ष ओलीले कुनै पनि हालतमा संविधान संशोधन गर्न नदिने भन्दै पुनः संसद अवरोधको संकेत गर्नुभएको थियो। कंग्रेस सभापति देउबाले विधेयकमाथि एमालेको सरोकारको विषयलाई समेत संशोधन मार्फत सहमतिका लागि छलफल गर्न सकिने बताउनु भएको ओलीको सचिवालयले जनाएको छ। एमाले बहुसंख्यक भाषालाई मान्यता दिने, प्रदेशसभा गठन नभएको अवस्थामा प्रदेशको सीमाङ्कन सम्बन्धी विषय व्यवस्थापिका संसदले हेरफेर गर्न सक्ने गरी संशोधन गर्न ल्याएको भन्दै आपत्ति जनाउँदै आएको छ। राष्ट्रिय सभा गठनका लागि बन्ने निर्वाचन मण्डलमा स्थानीय तहका प्रमुख र उपप्रमुखको सहभागिता नरहने गरी ल्याइएको संशोधनमा समेत एमालेको आपत्ति छ।
दुई चरणमा घोषणा गरिएको स्थानीय तह निर्वाचनको बीचमा सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्याउन नपाउने भएको छ। यो सँगै चुनावको बीचमा बजेट ल्याउँदा दोस्रो चरणको निर्वाचन प्रभावित हुने भन्दै पछिल्लो समय दलहरूबीच चुलिएको बहस समेत समाप्त भएको छ। एमाले सहितका प्रतिपक्षी दलले निर्वाचनपछि मात्र बजेट ल्याउन सरकारलाई आग्रह गर्दै आएका थिए। हिजो बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले निर्वाचनपछि मात्र बजेट ल्याउने गरी आवश्यक प्रक्रिया सुरु गर्ने आश्वासन ती दललाई दिनुभएको थियो। त्यसको एक दिनपछि नै आज बसेको निर्वाचन आयोगको बैठकले दुई चरणको निर्वाचनको बीचमा बजेट तथा नीति तथा कार्यक्रम ल्याउँदा आचार संहिता प्रतिकूल हुने भन्दै सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। सरकारले आन्दोलनरत मधेसी मोर्चालाई समेत चुनावमा सहभागी गराउन भन्दै वैशाख 31 र जेठ 31 गते दुई चरणमा स्थानीय निर्वाचन गर्ने घोषणा गरेको थियो। वार्षिक बजेट भने जेठ 15 गते ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। बजेट अगाडि सरकारले वार्षिक नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्नेछ। आयोगको निर्णयमा भनिएको छ, एक महिनाको अन्तरमा हुने दुई चरणको निर्वाचनका बीचमा सरकारले नीति तथा कार्यक्रम र वार्षिक बजेट प्रस्तुत गर्ने कार्य निर्वाचन आचार संहिता अनुकूल नहुने र दोस्रो चरणको निर्वाचन प्रभावित पार्न सक्ने देखिएको हुँदा सरकारको ध्यानाकर्षण गराइनेछ। आयोगले स्थानीय तह निर्वाचनका लागि फागुन 18 गतेदेखि लागू हुने गरी आचार संहिता लागू गरे पनि दोस्रो चरणको निर्वाचन अवधि वर्षो लागू हुने बताइसकेको छ।
प्रमुख प्रतिपक्षी एमाले संवैधानिक व्यवस्था अनुसार जेठ 15 मै नयाँ आर्थिक वर्षको बजेट ल्याउनु पर्ने निष्कर्ष निकालेको छ। राजधानीको धुम्बाराही स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको स्थायी समिति बैठकले नीति तथा कार्यक्रम र बजेट निर्धारित मितिमै सार्वजनिक हुनुपर्ने अडान दोहोर्याएको हो। नयाँ संविधानमा आर्थिक वर्षको बजेट जेठ 15 भित्रै ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आचार संहिता अनुसार दुई चरणको निर्वाचन बीच बजेट ल्याउन नमिल्ने निर्वाचन आयोगले सरकारलाई आग्रह गर्ने तयारी गरिरहेका बेला प्रमुख प्रतिपक्षी एमाले जेठ 15 भित्रै नयाँ आर्थिक वर्षको बजेट ल्याउन सरकारसँग माग गरेको छ। एकै चरणमा निर्वाचन गर्नुपर्ने माग गर्दै आएको एमाले बजेट समेत निर्धारित मितिमै ल्याउनु पर्ने माग अघि सारेपछि सरकार थप दबावमा पर्ने देखिएको छ। निर्वाचन दुई चरणमा गर्ने पर्ने बाध्यता भए जेठ 15 अगावै गर्न सरकारलाई सुझाव दिने निर्णय भएको सचिव गोकर्ण विष्टले जानकारी दिनुभयो। सरकारले वैशाख 31 र जेठ 31 मा दुई चरणमा निर्वाचन गर्ने तयारी गर्दै निर्वाचनपछि बजेट ल्याउने गृहकार्य अघि बढाएको थियो। महानगर सहित उपमहानगर र नगरपालिकाको प्रमुख उपप्रमुख सहित विभिन्न पदमा उम्मेद्वारको टुङ्गो भने आजको बैठकले लगाउन सकेन। सचिव विष्टका अनुसार भोलि बिहान पुनः छलफल गरी नामावलीलाई अन्तिम रूप दिने र सार्वजनिक गर्ने तयारी एमालेको छ। एमाले भोलि नै निर्वाचन घोषणा पत्र पनि सार्वजनिक गर्दैछ।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदै गर्दा राजनैतिक दलहरूले विभिन्न जिल्लामा उम्मेद्वारको नाम टुङ्गो लगाउने क्रम तीव्र भएको छ। आगामी 31 गतेका लागि तय भएको चुनावका लागि दलहरू नगरपालिका र गाउँपालिका प्रमुख, उपप्रमुख सहित अन्य पदमा उम्मेद्वारीको नामावली टुङ्गो लगाउनमा व्यस्त छन्। नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र र राप्रपा लगायतका दलले रुकुम, काभ्रे, नवलपरासीमा नगर तथा गाउँ प्रमुख, उपप्रमुखको नाम सार्वजनिक गरेको छ। उम्मेद्वार टुङ्गो लगाउन एमालेको आज बसेको स्थायी समिति बैठकले थप निर्णय भने गर्न सकेन। नेपाली कंग्रेस रुकुमले 6वटा स्थानीय तहका उम्मेद्वारको टुङ्गो लगाएको छ। पार्टीको आन्तरिक छलफलपछि कंग्रेसले 6 नम्बर प्रदेशमा परेका 3 नगर तथा 3 गाउँपालिकामा उम्मेद्वारको छनौट गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले काभ्रेमा निर्वाचनका लागि सबै गाउँ तथा नगरपालिकामा उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। 6 नगरपालिकाका प्रमुख, उपप्रमुख र 7 गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष सर्वसम्मत चयन गर्दै राप्रपाले आज उम्मेद्वारको नामावली सार्वजनिक गरेको हो। नवलपरासीमा माओवादी केन्द्र र राप्रपाले पनि निर्वाचनका लागि उम्मेद्वारको नाम टुङ्गो लगाएको जनाएका छन्। निर्वाचन आउन 2 साता मात्र बाँकी रहँदा जिल्लामा 7वटा नगरपालिकाका प्रमुख, उपप्रमुख उम्मेद्वार टुङ्गो लगाउन नेपाली कंग्रेसको कसरत जारी छ। प्रदेश सीमाङ्कन अनुसार प्रदेश नम्बर 4 मा पर्ने नवलपरासीको पूर्वी क्षेत्रमा वैशाख 31 र 5 नम्बर प्रदेशमा पर्ने पश्चिमी क्षेत्रमा जेठ 31 गते निर्वाचन हुँदैछ।
नेपाली कंग्रेस सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भएको संविधान संशोधन विधेयकमा एमाले साथ नदिए पनि दुई तिहाईबाट पारित हुने बताउनु भएको छ। कंग्रेस केन्द्रीय चुनाव प्रचार समितिद्वारा ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा आज आयोजित कार्यक्रममा सभापति देउवाले संशोधन विधेयकमा एमाले विरोध जनाए पनि दुई तिहाईबाट पारित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले कंग्रेस निर्वाचनको पक्षमा रहेको भन्दै यसमा सहयोगका लागि प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई आग्रह गर्नुभयो। सभापति देउवाले भन्नुभयो, हामी निर्वाचन चाहन्छौं, एमाले यसमा सहयोग गरोस्। एमालेको संशोधनको विषय छन् भने ल्याउनुहोस्, त्यसलाई समेटेर सहमति खोजौं। सभापति देउवाले संशोधन विधेयकमा साथ नदिए पनि संसदीय प्रक्रिया रोक्न नमिल्ने उल्लेख गर्नुभयो। एमालेलाई संसद अवरोध नगर्न आग्रह गर्दै उहाँले भन्नुभयो, मन नपरेमा विपक्षमा मतदान गर्नुहोस्, संसद अवरोध गरेर मुलुकलाई बन्धक बनाएर राख्न मिल्दैन।
कार्यक्रममा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आफ्नो पार्टीले मधेस र आम जनताको भावना समेटेर जान लागेको बताउनुभयो। उहाँले दुई चरणमा स्थानीय तह निर्वाचन गर्ने तालिका आइसकेकाले फेरि एक चरणमा गर्ने कुरा सम्भव नहुने उल्लेख गर्नुभयो। निर्वाचन तोकिएकै मितिमा दुई चरणमा हुने भन्दै नेता पौडेलले चुनाव हुनेमा ढुक्क हुन सबैलाई आग्रह गर्नुभयो। प्रचार प्रसार समितिका संयोजक रमेश लेखकले सबै दललाई निर्वाचनमा सहभागी गराउने उद्देश्यसहित संसदको ठूलो दलको हैसियतमा कंग्रेसले पहल गरिरहेको उल्लेख गर्नुभयो। उपसंयोजक गगन थापाले संविधान संशोधन विधेयकलाई लिएर अनावश्यक भ्रम फैल्याउने काम भइरहेको बताउँदै प्रदेशको सिमानामा हेरफेर भए पनि देशको सीमा केही नहुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनमा गैँडाको आक्रमणमा परी 50 वर्षीय सुकमाया कुमालको मृत्यु भएको छ। अर्का एक वृद्ध गम्भीर घाइते भएका छन्। गैँडाको आक्रमणबाट गम्भीर घाइते भएकी उनको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनी बर्द सामुदायिक वनमा बिहान घाँस काट्न जाँदा गैँडाको आक्रमणमा परेकी थिइन्। यस्तै कालिका एक गिरौनाको जंगलमा साग टिप्न गएका 61 वर्षीय भीमबहादुर फाख्रिन गैँडाको आक्रमणमा परी घाइते भएका छन्। उनको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ।
चुनाव प्रचार प्रसारमा प्रयोग भएको जीप दुर्घटना हुँदा स्याङ्जाको बिरुवा गाउँपालिकामा एकजनाको मृत्यु भएको छ। एमाले निकट भातृ संगठन युवा संघले प्रयोग गरेको ग 1 ज 5443 नम्बरको जीप ओरेस्टदेखि बिरुवा जाँदै गर्दा अनियन्त्रित भई दुर्घटना हुँदा बिरुवा गाउँपालिका 4 का 31 वर्षीय बेलबहादुर थापाको मृत्यु भएको हो। अन्य 10 गम्भीर घाइते भएका छन्। जीपका चालक भने फरार रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ।
लमजुङको बेसी सहर स्थित सेरामा बस्दै आएको बन्दै गरेको घरको सेफ्टी ट्याङ्कीमा डुबेर आज एक बालकको मृत्यु भएको छ। दुधपोखरी गाउँपालिका 6 घर भई हाल बेसी सहर सेरा स्थित डायमन्ड हिल एकाडेमी एलकेजीमा अध्ययनरत 6 वर्षीय प्रवेश गुरुङको घटनास्थलमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। बिहान घरबाट निस्किएका उनी घर नफर्किएपछि अभिभावक र स्थानीयले खोज्ने क्रममा डुबिरहेको अवस्थामा उनी फेला परेको इन्सपेक्टर गौरव महतले बताउनुभयो।
काठमाडौँ उपत्यकाका विभिन्न नदी तथा चक्रपथमा सफाई गरी आज मात्र 50 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको छ। बागमती सफाई अभियानको 207औं हप्ता पूरा हुँदा काठमाडौँको विभिन्न स्थानबाट आज एकै दिन 50 मेट्रिक टन फोहोर संकलन भएको र त्यसको व्यवस्थापन गरिएको सरसफाई अभियन्ताहरूले बताएका छन्। सरसफाई अभियान अन्तर्गत आज पनि काठमाडौँ उपत्यकाका विभिन्न नदीमा सफाई गरिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अस्थिर राजनैतिक अवस्थालाई मुख्य कारण बनाइए पनि नेपालमा बजार परिसूचकमा आएको उतार चढावको मूल्याङ्कन हुनुपर्ने चर्चा पछिल्लो समय चुलिएको छ। आफू अनुकूल बजार बनाउन लागि परेका ब्रोकर हुने वा ठूला कारोबारीलाई लगाम लगाउन आवश्यक कानून निर्माणको खाँचो पनि औल्याउन थालेका छन् विश्लेषकहरू। एकै दिनमा उत्साहपूर्ण कारोबार हुने नेप्से बन्द कोठा अर्को दिन एकाएक निराशामा परिणत हुन्छ। यही साता मात्र सुरुमा 40 अङ्कले घटेको नेप्से अन्तिम दिन सामान्य अङ्कले भए पनि वृद्धि भयो। लामो समयदेखि नेप्से घटे पनि साताभरमा बजार परिसूचक 23.10 अङ्कले बढेको स्टक एक्सचेन्जको सुइरोले देखाउँछ। यसै सम्बन्धी एक रिपोर्ट।
नेपालको अस्थिर राजनीतिले शेयर बजारलाई पनि बारम्बार अस्थिर बनाउँदै आएको छ। पछिल्लो समय उकालो लागेको होस् या ओह्रालो लागेको किन नहोस्, नेप्सेले कीर्तिमानी बिन्दु छुँदै आएको छ। तर शेयर कारोबारमा बढ्दो रकमले भने कारोबारीमा उत्साहका इँटाहरू थप्दो छ। मुलुकको राजनीति वातावरण होस् या मौसमी कारोबार, शेयर बजारमा परिवर्तन देखिने भएकाले सचेत हुन आग्रह गर्छन् नेपाल धितोपत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्की।
लगानीकर्ताको लगानी गर्ने अधिकार हो, तर अधिकार भए तापनि के भने हाम्रो चाहिँ लगानीकर्ताको हित संरक्षण गर्नुपर्ने हाम्रो कर्तव्य भएकोले अनि हामीले चाहिँ यथार्थ उनीहरूलाई चाहिँ सजग गराउने। जोखिम चाहिँ धेरै बढिरहेको छ र जोखिम बढेको कन्टेक्स्टमा कुन बेला चाहिँ लगानीकर्ताहरू खाल्डोमा नपरुन् भन्ने हिसाब हाम्रो हो।
2073 साललाई मात्र आधार मान्ने हो भने शेयर बजार क्षेत्र उत्साहपूर्ण रह्यो। नेप्से सोही समय बढेर 1888 बिन्दुमा पुग्यो भने वर्षको अन्त्यतिर आएको गिरावटले धेरैको निन्द्रा नै उडाइदियो। कीर्तिमानी बिन्दुमा पुगेका बेला लगातार बढ्ने विश्लेषण पनि नभएको होइन, तर गत फागुनमा 1218 को न्यून बिन्दु छोएपछि भने नेपालको कानुन दैव जानुन जस्तै नेपालको नेप्से होस्टे न हैसेको नयाँ कथन उजागर गरिदियो। किन त यति धेरै उतार चढाव? शेयर विश्लेषक रविन्द्र भट्टराई भन्छन्,
कम्पनीहरूले अहिले जुन किसिमको पर्फर्मेन्स देखाएका छन्, राम्रा कम्पनीहरूमा आकर्षण बढेको छ। अर्को ब्याज दर घट्दो छ, ब्याङ्कहरूको लगानी सेयर बजारमा बढिराखेको अवस्था छ। त्यसले गर्दा लगानीकर्ताहरू बढीभन्दा बढी ऋण लिएर सेयर बजारमा लगानी गरिराखेको अवस्था पनि हो। कम्पनीहरूले अहिले जुन किसिमको पर्फर्मेन्स देखाएका छन्, राम्रा कम्पनीहरूमा आकर्षण बढेको छ।
एक दिनै बन्द होस् या 6 महिना लामो मधेस आन्दोलन किन नहोस्, राजनीतिक अवस्थाका यिनै उदाहरणहरूलाई आधार मान्ने हो भने मै हुँ भन्ने सेयर विश्लेषकहरू पनि कता कता चुकेको दृष्टान्त छ। स्थानीय तह निर्वाचनको मिति घोषणापछि सुधारिएको बजारको अवस्था, दुई वा एक चरणको निर्वाचनको बहस र संविधान संशोधन बिना निर्वाचनमा नजाने मधेसी मोर्चाको अडानले पछिल्लो समय फेरि अन्यलता थपेको छ। तर धितोपत्र बोर्डका अध्यक्ष कार्की सो मान्न तयार छैनन्।
स्टकले उसको क्षमता अब कति संरचनात्मक उसको हिसाबले उसले चाहिँ सबै कुरा गर्न सकिरहेको छैन। हामीले मेन रेगुलेटर र कति कुरा उसले गर्नुपर्ने, अब फेरि अब सरकारी संस्था भनेपछि त्यसको आफ्नै समस्याहरू हुन्छन् अनि स्टक चाहिँ ठ्याक्क हामीले सुधार गर्न खोजेको हिसाबबाट चाहिँ अघि बढ्न सकिरहेको छैन।
निक्षेप र कर्जाको ब्याज दरमा कमी नआउनु अनि बचत खातामा समेत ब्याज दर बढ्नुले नेप्से परिसूचकलाई उकालो हिँड्न अंकुश लगाएकै छ। राजनीतिक अस्थिरताका बीच पनि बारम्बार सञ्चालनमा रहेको बजार कारोबार त्यसको प्रभावले ठप्प हुने अवस्था नभए पनि सचेत हुने अवस्थाको भने बारम्बार बिगुल फुकिरहेको छ। रेडियो कान्तिपुरका लागि किरण अधिकारी, ललितपुर।
अब अन्तर्राष्ट्रिय प्रसंग। युरोपेली युनियन आबद्ध देशका नेताले ईयूबाट बाहिरिने बेलायतको निर्णयबारे वार्ता निर्देशिका सर्वसम्मतले तय गरेका छन्। ब्रसेल्समा भएको युरोपेली संघका 27 राष्ट्रको बैठकले बेलायतसँग वार्ताका लागि निर्देशिका तयार गरेका हुन्। युरोपेली परिषदका अध्यक्ष डोनाल्ड टस्कले सो निर्देशिकालाई निष्पक्ष राजनैतिक म्यान्डेटको संज्ञा दिनुभएको छ। सो बैठकमा बेलायती प्रधानमन्त्री थेरेसा मे भने उपस्थित हुनुभएको थिएन। आगामी मार्च 31मा निर्देशिका अनुमोदन गर्ने बताइएको छ। आगामी जुन 8 तारिकमा बेलायतमा आम निर्वाचन नहुन्जेल उनीहरूबीच औपचारिक वार्ता नहुने बीबीसीले उल्लेख गरेको छ। यसैबीच टस्कले ईयूका 27 राष्ट्र एकताबद्ध भए मात्र बेलायतसँगको वार्ता निष्कर्षमा पुग्ने बताउनु भएको छ। यस्तै बेलायतले ईयूसँगको भविष्यमा हुने व्यापार सम्बन्धबारे वार्तामा ढिलाइ नगर्ने बताउँदै आएको छ। ब्रेक्जिट सम्बन्धी वार्ताको निर्देशिकाबारे छलफलका लागि ब्रसल्स बैठकले ईयूका सदस्य राष्ट्रलाई एउटै मञ्चमा बोलाएको हो।
अब खेल प्रसंग। विशाल मेमोरियल गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो संस्करणको उपाधि विभागीय टोली आर्मीले जितेको छ। काठमाडौँको शङ्कडा क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै आर्मीले सिजनको पहिलो उपाधि हात पारेको हो। उपाधिसँगै आर्मीले 5 लाख रुपैयाँ प्राप्त गर्यो। उपविजेता सङ्कटाले 2 लाख रुपैयाँमा चित्त बुझायो। युवा खेलाडी जर्ज प्रिन्स कार्कीले 2 मिनटको अन्तरमा 2 गोल गरेपछि आर्मीले सहजित हात पारेको हो। वीरगञ्जको नारायणी रङ्गशालामा 68औं मिनटमा पहिलो गोल गरेका कार्कीले त्यसको 2 मिनटपछि दोस्रो गोल थपेका थिए। गत सिजन 3 उपाधि भिडन्तमा सङ्कटासँग बेहोरेको हारको बदला समेत आर्मीले लिएको छ। प्राविधिक र शारीरिक रूपमा बलियो आर्मी सामु राष्ट्रिय टिमका मिडफिल्डर विक्रम लामा सहित 3 अफ्रिकन खेलाडी समावेश सङ्कटाको केही जोड चलेन। प्रतियोगितामा एक विदेशी सहित 8 टोली सहभागी रहेका थिए।
संरक्षक भूषण बज्राचार्य र इरा रावत पाँचौं संस्करणको सिटिजन्स बैंक खुला टेनिस प्रतियोगितामा च्याम्पियन भएका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कोर्टमा भएको पुरुष फाइनलमा डिफेन्डिङ च्याम्पियन संरक्षकले जितेन्द्र परियारलाई 6-4 र 6-4 को सोझो सेटमा पराजित गर्दै उपाधि रक्षा गरे। नयाँ च्याम्पियन बन्ने क्रममा इराले महिला स्पर्धामा माहिका राणालाई 6-2, 5-7 र 6-3 को सेटमा हराइन्। दुवै समूहमा पहिलोले 30,000 र दोस्रोले 15,000 रुपैयाँ प्राप्त गरे। काठमाडौँ जिल्ला लन टेनिस संघद्वारा आयोजित प्रतियोगिताको भेटरान 45 वर्षमाथि पुरुष डबल्समा सञ्जय अमात्य र धर्मरत्न साईको जोडी पहिलो भए। उक्त जोडी राजु छेत्री र डगेन्द्र श्रेष्ठको जोडीबाट वाकोभर पाए। विजेताले 15,000 र उपविजेताले 7,500 नगद हात पारे। साताव्यापी प्रतियोगितामा 252 खेलाडीले विभिन्न 11 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए।
भारतका गुरुदत्त र पल्लवी रेतीवालाले पोखरामा सम्पन्न पाँचौं दक्षिण एसियाली ट्रायथलन च्याम्पियनसिपको उपाधि जितेका छन्। पुरुषतर्फको स्पर्धामा गुरुदत्तले निर्धारित दूरी 54 मिनट 51 सेकेन्डमा पूरा गर्दै सागमा स्वर्ण जितेका भारतीय खेलाडी दीपक कुमारलाई पछि पारेका थिए। दोस्रो भएका दिलीपले 55 मिनट 59 सेकेन्डको समय लगाए। तेस्रो भएका नेपालका बसन्त थारूले 56 मिनट 12 सेकेन्डमा निर्धारित दूरी पार गरे। महिलातर्फको स्पर्धामा गत वर्ष भएको साग खेलकुदको वर्चस्व कायम राख्दै भारतकी पल्लवी रेतीवाला प्रथम भइन्। उनले निर्धारित दूरी 1 घण्टा 1 मिनट 3 सेकेन्डमा पार गरिन्। नेपालकी सोनु गुरुङ दोस्रो र रोजा केसी तेस्रो भएका थिए। त्यस्तै छैटौं राष्ट्रिय ट्रायथलनको पुरुष स्पर्धामा आर्मीका बसन्त थारूले उपाधि जितेका छन्। आर्मीकै हिमाल टमाटा दोस्रो र रुद्र कटवाल तेस्रो भए। महिलातर्फको स्पर्धामा एपीएफकी सोनु गुरुङ प्रथम भइन्। रोजा केसी दोस्रो र यमकुमारी भुजेल तेस्रो भएकी थिइन्।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई हिमविक्रम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।